हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ हामी माथि लेकतिर जाँदैछौँ सिस्टरको साथमा। अनि माथि लेकदेखि चाहिँ हामीले निगालो ल्याउनु पर्ने हुन्छ। अब चाहिँ हामी जाँदैछौँ है। यस्तो सुनसान ठाउँ, यहाँतिर त चराचुरुङ्गीको आवाज त बब्बाल सुनिन्थ्यो, तर यतिखेर आज चाहिँ सुनेकै छैन। अनि दिन पनि खासै धुम्म धुम्म छ। जङ्गलको बाटो, घनघोर जङ्गल जङ्गल छ यहाँतिर। अनि यस्तो बिचबिचमा बाटो। यहाँ मुनि हाम्रो सिस्टर हिँडाइ कस्तो भइरहेछ? राम स्वच्छ पानी हुन्छ यहाँतिर चाहिँ। हाम्रो सिस्टर यहाँ पानी पिउन लागेछिन्। चिसो दाँतै चिसो पारिदिन्छ है। सो यहाँ कति सफा छ भनेर चाहिँ यहाँ देख्न सकिन्छ। भयो, अब यहाँदेखि आएको थियौँ, अनि यहाँदेखि जानुपर्छ होइन होला, होइन हो न, यो के यही बाटो त हो। यहाँतिर निगालोको बोटाहरू चाहिँ एक दुईवटा छ। हाम्रो सिस्टर हिँड्दा हिँड्दा गलेको छ। अनि अब यो मौसम यस्तो छ है। अनि यो साइडमा चाहिँ कुहिरोहरू पनि लाग्न थालिरहेछ। मतलब यो लेक भनेको यस्तै हो क्या, कुहिरोहरू। लेक भनेको यस्तै हो, यो कुहिरोहरू लागिरहेछ है यो साइडतिर। अब यहीँतिर काट्नुपर्छ निगालोहरू चाहिँ। यो साइडमा भारी पुग्छ पुग्दैन अब हेरौँ। राम, यो कुहिरो कति साह्रो लाग्नु लाग्यो। यहाँ तल ड्याम्मै कुहिरो लागिरहेछ अलिक तल साइडमा चाहिँ। कति लामो, कहाँ भिरभिर चढेको भन्दा पनि ऊ त्यो निगालोहरू मैले झार्न लगाएको थिएँ। अन्त भिरदेखि आइरहेको छिन् हाम्रो सिस्टर। अबुई अबुई कडा परेछ। ऊ त्यहाँ तलै बस अब तिमी, त्यहीँहरू कि योहरू जुन पनि काट्ने अब मात्रै ल उता पराइराख न, गर्नुपर्छ बरु। ल
तिमी सुनाउँथ्यौ रङ्गिन कहानी, लजाइले म मर्थेँ, यो मन तिम्रै बसमा हुन्थ्यो, अलि नजिक सर्थे, सँगसँगै सहेको थियो घाम पनि नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है, तिमीलाई माया धड्किरहन्छु, तिम्रोसँग मनमुटु नसाट्नु तिमीले।
बिपी कता छौ हो? वाउ, यत्रो घनघोर जङ्गलमा हाम्रो कान्छी बुने हराएको अवस्था के भनिसकेको हजुरले। यहाँतिर पनि छ है यो निगालोहरू चाहिँ, यहाँतिर अब काट्दै जानुपर्छ। इधर है हमारा सिस्टर। रमाइलो छ राम।
बाह्रले रुख
थोरै इच्छा सट्ट बोकेर आउनु भने चाहिँ चिप्लोहरू चिप्लो तिम्रो माया मुटुमा धेरै छ।
भारी ल्याए 5 घन्टा रहेछ नि। ल।
फाइनल्ली भारी रेडी भयो है। राम्रो पनि आइसकेँ। अब जाने हो। यो चाहिँ भरे भारी बिग्रियो भने फुस्क्यो भने भनेर फेरि बाँध्नुपर्छ नि त। अनि यो दुइटा चाहिँ मैले एक्स्ट्रा बोकिरहेको छु। सो अब जानुपर्छ है। फाइनल्ली भारी रेडी। सो अहिले चाहिँ आइपुग्यो है यहाँ खोल्सामा खाजा खाने ठाउँमा। अनि बुढीले खाजाहरू खोल्दैछ। पानी चिसो छैन, तिर्खा त लागिरहेको छ, पानीहरू लास्टै चिसो छ।
बोक्न टाढी
हो, जाडोले हातै लाग्दैन भन्छन् र म चाहिँ यहाँ पसिनै पसिना पसिनै पसिना त होइन, गर्मी चाहिँ भइरहेछ थोरै।
कति मिठो हुन्छ नि। त्यतिको चौचौ जाने।
हाम्रो चाहिँ खाजा खाने कार्यक्रम सक्यो, अब जानुपर्छ है। हाम्रो सिस्टर चाहिँ चौचौ खाइसकेको छैन,
जाडो।
मेरो भारी उता पर्छ, जाडो भएपछि एकछिन बस्नुपर्छ। एकछिन अब अघि हिँड्दाखेरि पसिनै पसिना भएको थियो, अनि फेरि अहिले चाहिँ अब एकछिन बसेर हिँड्न थाल्दाखेरि फेरि खोलामा बल्ल घाममा आइयो है। तर गर्मी त गर्मी गर्मी नै भइरहेछ। लास्टै यो यस्तो ठाडो खालको ओह्रालोहरू पनि छ नि त बाटोहरू। बुने चाहिँ त्यो त आज पनि दिनभरि मुभी मात्रै हेऱ्यो, ऊ चाहिँ भारी बिनाइ छ।
अनि केटाहरू
हिमालयन एरिया भन्दा पनि लेक साइड सकिन आँट्यो। यहाँ चाहिँ हाम्रो बुने, यहाँ मेरो सानो भारी यतिले नै वाक्कै पारिसकेँ। यहाँ फेरि हातमा चर्रै घोचेको छु, थोरै गहिरो छैन, लास्टै भत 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 पोल्दो रहेछ क्या
गीत बजाउन नि हुँदैन रहेछ।
यो। के राम्रो। अब चाहिँ यहाँदेखि गाउँ पनि देखिन थालिसक्यो। अनि मेरो भारी मेरो हातमा फोन चाहिँ अहिले चाहिँ, अनि बुनेमा चाहिँ पछाडिदेखि आउँदैछ। यहाँदेखि हाम्रो गाउँ देखिन थाल्यो है। अनि अब चाहिँ भिडियो नबनाइ जाने, तल घर पुगेर मात्रै एकैचोटि।
त्यो अहिले चाहिँ घर आइपुग्यो है। त्यो जङ्गलदेखि अघि एकछिन त कहिले घाम देख्नु भएको थियो नि त, तर पनि आइपुग्यो फाइनल्ली। अनि घरमा आइपुगिसकेँ। त्यहाँ अब त्योहरू के के बुन्नुहुन्छ भले। अनि अब चाहिँ छिटै आइपुग्यो, घाम पनि त्यहीँ छ। Thanks for watching this video. Next video फेरि भेटौँला। आजलाई बाई।